दर्शक महानुभावहरू, यति बेला गैँती बेल्चा सबै औजारहरू लिएर श्रमदान स्थलमा आइरहनु भएको छ। सबै श्रमदाताज्यूहरू पिलर गाड्ने हो कि कस्तो के हो?
होइन होइन होइन, बाटोको ऊ मात्र गरेर बाटोको लागि।
ए,
त्यो सबै खन्ने?
हजुर, यो बाटो सबै खन्ने हो कि त्यो सोलिङको लागि क्या पछि।
सोलिङको लागि।
यो चाहिँ तपाईँको मूल बाटो हाम्रो 8 इन्ची।
कति फुट जति खनिन्छ यसको गहिराइ? आधी फुट, 8 इन्ची।
8 इन्ची तपाईँलाई कसरी सजिलो हुन्छ कि हिसाब गर्ने अहिले?
ए लगभग अलिक कम।
तपाईँको यो बेल्चा छ नि, बेल्चाको यतातिर
कमाउने होला नि।
श्रमदाताहरूज्यूहरू यसरी लागि परिरहँदाखेरि विकास नहोला भन्न सक्ने कुनै आधार छैन, किनकि श्रमदान अभियानले गरेका ठुला ठुला विकासहरू हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा योभन्दा जोड लगा के हैछ भन्दै यसरी एकदमै ठुलो ठुलो ढुङ्गाहरू चाहिँ यहाँ निस्किएका छन्।
अरूहरू यता यहाँ पनि मान्छे धेरै
दर्शक महानुभावहरू, यति बेला गैँती बेल्चा सबै औजारहरू लिएर श्रमदान स्थलमा आइरहनु भएको छ। सबै श्रमदाताज्यूहरू। मौसमले पनि अलिकति साथ नदेला नदेला जस्तो फिल भइरहेछ, किनकि यहाँ पानी पर्न सक्ने सम्भावना एकदमै देखिरहेछौँ। यो मौसम परिवर्तन एकैछिनमा हुने स्थल पनि हो। यहाँ एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ, जसले गर्दाखेरि श्रमदानमा निकै अवरोध पुगिरहेको अवस्था छ। तर पनि उहाँहरूले गर्नुभएको अथक मेहनत प्रयास जारी नै रहेको छ र यसरी सबैजना मिलेर काम गरे अवश्य सम्भव हुन्छ। विकास गर्नका लागि सबैले श्रमदान गरे अवश्य विकास हुन्छ भन्ने एउटा मूल नाराका साथमा यति बेला सम्पूर्ण श्रमदाताहरू लागि परिरहनु भएको छ र हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा उहाँहरूले गर्नुभएको श्रम अभियान देखाइरहेका छौँ।
ताछौँ होइन, ताछेर सबै सिधा बनाउनु। यहाँ चाहिँ हामी के गर्नुपर्ने, यहाँ चाहिँ अब हाम्रो पछि ऊ सुरु हुन्छ कि बाटो, त्यसले गर्दा यहाँ चाहिँ तपाईँको हामी अब अलिकति खन्छौँ, जस्तो हामी यति गहिरो खन्छौँ कि खन्यो त्यहाँको माटो निकालेर साइड साइडमा हाल्दै जान्छौँ है। त्यो सुरु गरौँ। अनि अलिकति बढी भएको माटो नमिल्ने माटो उता फ्याल्छौँ होइन, अनि त्यहाँ पनि फेरि मिलाउँदै जान्छौँ कि तपाईँको। यहाँबाट सुरु गरौँ ल।
ए ढुङ्गालाई पुर्ने?
होइन, ढुङ्गाको उता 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 राखिदिनु माटो।
ए भित्र भित्र।
यहाँ चाहिँ के पिलर गाड्ने हो कि कस्तो के हो?
होइन होइन होइन, बाटोको ऊ मात्र गरेर बाटोको लागि।
ए,
त्यो सबै खन्ने?
हजुर, यो बाटो सबै खन्ने हो कि त्यो सोलिङको लागि क्या पछि।
सोलिङको लागि।
यो चाहिँ तपाईँको मूल बाटो हाम्रो 8 इन्ची।
कति फुट जति खनिन्छ यसको गहिराइ? आधी फुट, 8 इन्ची।
8 इन्ची तपाईँलाई कसरी सजिलो हुन्छ कि हिसाब गर्ने अहिले?
ए लगभग अलिक कम।
तपाईँको यो बेल्चा छ नि, बेल्चाको यतातिर फरक पर्छ है।
होला।
यहाँ चाहिँ अब बाटोको लागि खनिँदैछ।
भनेपछि यहाँको काट्दै उता फालिदिने।
काट्दै यता दाहिने बायाँ फ्याल्नुहोस् न ल्याएर।
यो ढुङ्गा लागि हो, ढुङ्गा के गर्नु?
हजुर, होइन, यो ढुङ्गाको उतापट्टि फ्यालिदिनु, ढुङ्गाको उतापट्टि फ्याल्नुहोस् न ल, पछि हामीलाई फेरि साइज बढाउनु घटाउनु सजिलो हुन्छ।
ए ढुङ्गा
अनि एउटा ग्रुप चाहिँ त्यता यो बेल्चादेखि उता त्यता लाग्दै गर्नुहोस् कि।
ल, यहाँ चाहिँ काम सुरु भइसकेको छ।
अनि यो क्लियर भएपछि यसलाई आज हामी सम्याउने मिलाउने गर्छौँ। अनि यो बाटो चाहिँ खोतलेर रेडी गर्छौँ क्या। यो तपाईँले खनेको 8 इन्ची खनिसकेपछि त्यसलाई समाएपछि हामी त्यहाँदेखि चाहिँ नगरपालिकाबाट ऊ ल्याउँछौँ कि रोलरले यसलाई पिसेर पिसेर कडामा त्यसो ढुङ्गा लाएर माथि ढलान गरेर यो चाहिँ बाटो मूल बाटो बन्छ तपाईँको।
यहाँ चाहिँ पुरै खन्नुपर्ने?
8 इन्ची
8 इन्च खन्नु,
खाल्टो बनाउनु पर्ने होइन?
8 इन्च खनाएर अनि माटो
पहिला गर्नुपर्छ होला होइन? यहीँदेखि गरौँ। हुन्छ।
छेउछेउमा च्याप्पै काटिदिनुहोस् ल।
कति नाप छ?
यहाँ चाहिँ थोरै खन्न थालिसकेको अवस्था छ। अब यो चाहिँ मूल बाटो, अब यहाँबाट चाहिँ बाटो सुरु हुन्छ र यसको लागि चाहिँ सोलिङ गर्नका लागि भनेर 8 इन्ची चाहिँ खनेर चाहिँ अब यसमाथि चाहिँ अब रोलरहरू कुदाएर सोलिङहरू गरेर चाहिँ यसलाई ढलाइ गरेर पछि बाटो निर्माण गर्नका लागि यति बेला यहाँ तयारी गरिँदैछ। दर्शक महानुभावहरू, पक्कै पनि श्रमदाताहरूज्यूहरू यसरी लागि परिरहँदाखेरि विकास नहोला भन्न सक्ने कुनै आधार छैन, किनकि श्रमदान अभियानले गरेका ठुला ठुला विकासहरू हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा योभन्दा अगाडि पनि देखाइरहेका छौँ। श्रमदानबाट परिवर्तन सम्भव छ, विकास सम्भव छ।
यो त कङ्क्रिटिङ त भत्काउने के हो?
कङ्क्रिटिङको भाग छोडिदिनुहोस्, अरू अरू गरेर जानुहोस् न।
यसरी श्रमदाताहरू आफै अग्रपन्क्तिमा आएर कुनै पनि ज्याला मजदुरी नलिकन श्रमदान गरेर देश विकास गर्नका लागि भनेर उहाँहरू आइपुग्नु भएको छ। यसरी श्रम गर्नका लागि युवाहरू मात्र नभएर वृद्ध अवस्थामा हुनुभएका बुवाहरू पनि, त्यसै गरी आमाहरू पनि आउनुहुन्छ र उहाँहरूले पनि यसरी नै श्रमदान गरिरहनु भएको छ र यसरी नै श्रम अभियानबाट भएका विकास निर्माण कार्यहरूले धरानमा गरेका ठुला ठुला परिवर्तनहरू हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ दर्शक महानुभावहरू।
भत्राउने कता यो के को हो भने कङ्ग्रेटिङ छोडिदिनु।
यसरी ठुला ठुला ढुङ्गाहरू आइरहेछन्। यसरी ठुला ठुला ढुङ्गाहरू पल्टाउँदै श्रमदाताज्यूहरू श्रम गरिरहनु भएको छ।
माथि चढाउनु हो कि कहाँ हुन्छ?
मोबाइल त ढुङ्गाबाट अलिकता अरे, ढुङ्गामा होइन अरे, अलिकता अरे, भित्तामा। अब पानी पो पर्ला जस्तो छ त,
तल घाम लगाएर गर्मीले
तल घाम लागिरहेछ, यहाँ पानी पर्न लागिसक्यो। श्रम अभियान महान अभियान भन्ने मूल नारा।
लानु हुने।
यहाँ लगेर अनि बालुवा मिक्स गरेर अनि खुद्रो पुग्यो।
त्यसमा तपाईँको तल खोलाको बालुवा आधी मिसाउनुपर्छ है त्यो माटोमा क्या। अहिले तपाईँहरूले नि त्यो खन्दाखेरि कति खन्ने भनेर चाहिँ यहाँ म तपाईँलाई सजिलो आइडिया दिन्छु ल।
साइडमा सर।
हजुर, त्यो गर्नु तपाईँलाई टाउको दुख्दैन, फेरि धेरै खनी पठाएर धेरै खनी पठाएर फेरि होइन।
ओ लीला, ओ लीला, यहाँ दिदीहरूले खोज्दैछ तिमीलाई।
राख्ने त्यो पारी एउटा ढुङ्गामा बाँध्नुहोस् त,
दिपेश दालाई पनि खोज्दैछ।
एउटा ढुङ्गामा बाँध्नुहोस्। अनि तपाईँहरूको बेल्चा ठक्क त्यो अघि मैले देखाएको थिएँ नि बेल्चाको, हो त्यो चाहिँ त्यति, हो त्यो चाहिँ त्यति यो डोरीबाट पऱ्यो भने हुन्छ ल।
उसमा बाँध्दा हुन्छ सर।
अनि मुनि ढुङ्गाले बाँधेर मुनि भुइँमा छुवाउनु न, मजाले भुइँ छोओस् न, त्यो मुनि डोरीको मुनिबाट पार्नु न। त्यो निकाल्दा हुन्छ, भित्रमा आउनु।
यता टाइट गर्ने।
मजाले तन्काइदिनु, मजाले बाँध्नु त्यता। यो चाहिँ तपाईँहरू अहिले मुनि खनेको बेल्चा त्यो लाइनमा हेर्दा फेरि आइडिया आउँछ क्या तपाईँहरूलाई।
यता चाहिँ कहाँ भयो त?
होइन यति नै हो, यो बाटो मात्र हो।
ए
यो बाटोमा चाहिँ अब सोलिङ र रोलर लाउनुको लागि रेडी गर्ने हो कि तपाईँको।
सामानहरू ल्याउँदाखेरि ढुङ्गाहरू ल्याउँदा
अब जस्तो यो तपाईँ यो बेलुका जस्तो तपाईँहरूको बेलुकामा यहाँ यति आयो नि होइन, यो भयो कि यो तपाईँले यो लेभलमा सबै हेर्दै गर्नु मिल्यो।
यति मात्रै भयो होइन, यहाँभन्दा मुनि फेरि गहिरो हुन्छ।
अनि फेरि यो ढुङ्गा सार्दै जानुहोस् होइन। तपाईँले यो लेभल पहिला निकाल्नुहोस् कि, अनि त्यसपछि तपाईँ फेरि माथिल्लो लेभलमा यो ढुङ्गा सार्नुहोस्, फेरि त्यहाँ पनि हेर्दै हेर्दै गर्दै आउनुहोस्।
यो अलिक भएको छैन। कहाँसम्म ल यो दाइ माथिसम्म नै हो,
हजुर माथिसम्म, तर माथिकोलाई अहिले नगर्ने, अहिले चाहिँ तल जाने क्या तपाईँको।
यहाँदेखि मुनि माथि जाने हो।
जाने चाहिँ अहिले चाहिँ त्यो माथिको फेरि हामी उ गर्छौँ।
ल, यसरी बृहत रूपमा श्रमदाताहरू आउने क्रम बढेको छ, देख्न सक्नुहुन्छ। यसरी श्रमदाताज्यूहरू चाहिँ अझै पनि आउने क्रममा हुनुहुन्छ। यस बेला पानी पर्न लागेको मौसम छ र छिटो छिटो यहाँ कामहरू पनि सुरु भइसकेको छ। दर्शक महानुभावहरू, यसरी तीव्र गतिमा कामहरू भइरहँदाखेरि पक्कै पनि यो काम छिटो सकिने सम्भावना एकदमै बढेर गइरहेको छ, किनकि यहाँ श्रमदाताहरूको लर्को लाग्ने गरेको हुन्छ। श्रमदाताज्यूहरू एकदमै हतार हतारमा आएर यहाँ काम गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू,
यो लेभल आयो नि होइन,
एकदमै उतापट्टि पनि काम धमाधम भइरहेछ।
त्यता सम्याउने मात्रै हो, सम्याउने मात्रै, त्यसले हुँदैन।
यसरी श्रमदाताज्यूहरू चाहिँ लागि परेर काम गरिरहनु भएको दृश्य तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामी देखाइरहेछौँ। अझै माथिबाट श्रमदाताज्यूहरू चाहिँ आउँदै हुनुहुन्छ। यसरी श्रमदाताज्यूहरूको लर्को लागिरहेछ यो श्रमदान अभियानमा।
तपाईँहरू अरू कोही बेरोजगार हुनुभयो भने चाहिँ यो छेउछाउमा फाल्नुभएको बालुवा माटो छ नि, त्यसलाई चाहिँ समाउँदै जानुहोस् ल। यस्तै यहाँको चाहिँ समाउँदै जानुहोस् है। यो एउटा मूल भेट्यो यहाँ हो,
गोपाल दाजु, आज चाहिँ कुन सेक्सनको काम हो?
आज यही बाटो, हजुर यही बाटोको अब यो फाउन्डेसन रेडी गरेको यो मूल बाटो हो नि त।
अब हामी यहाँबाट यसो जान्छौँ भने ए यो मेन चाहिँ बाटो यही हो, यो बाटो चाहिँ यो
मेन बाटो यो हो, यो त पेरिमिटर बाटो, वरिपरि घुम्ने बाटो।
हिँड्ने बाटो
यो चाहिँ तपाईँको तलसम्मै मूल बाटो हो कि, यो चाहिँ सिधै जाने बाटो हो।
भनेपछि यो मूल बाटोको काम आजदेखि सुरु भयो।
यो सुरु गर्दैछु यहाँ अहिले। यो चाहिँ खासमा चेक गरेको हो कि सर्फेस कस्तो छ के छ भनेर, अनि त्यो अनुसार हामी अगाडि बढ्ने हो कि। त्यो चाहिँ छ आजको मेन काम चाहिँ। अनि अरू फेरि यो मिलाउने गर्छौँ हामी, उहाँ गर्दै हुनुहुन्छ।
यति ठुलो ढुङ्गा यहाँ आइसकेको छ, देख्न सक्नुहुन्छ। यति ठुलो ढुङ्गा चाहिँ अब यहाँ पल्टाउनको लागि निकै कठिन पनि हुन्छ यति ठुलो ढुङ्गा, र पनि यहाँ श्रमदाताज्यूहरू हार मान्नुहुन्न, उहाँहरू कडा मिहिनेत गर्नुहुन्छ। कडा मिहिनेतको साथमा यति बेला यो ढुङ्गालाई पल्टाउने काम गर्नुहुन्छ। पक्कै पनि एउटा यो साहसको काम यति बेला श्रमदान अभियानमा भइरहेको छ, देखिसक्नुहुन्छ। उता एकछिन हटिदिनु न, फेरि ढुङ्गा उतितिर आउँछ होला। यसरी ढुङ्गा फोड्ने काम भइरहेछ। टुक्रिन्छ टुक्रिन्छ, बरु बोकेर दुई तिनजनाले बोकेर लाँदा हुन्छ होला। टुक्रिन्छ त्यो त पुरै चोइटा चोइटा हुन्छ, बरु दुई तिनजनाले बोकेर लाँदा ठिक हुन्छ।
सकिँदैन नि।
ए यसो चोइटिन्छ यसरी। एकदमै यो ढुङ्गा चाहिँ पल्टाउन लागि कठिन कठिन हुँदैछ। यसरी मार्तल हम्मरले हानेर भए पनि पल्टाउनको लागि यसरी उहाँहरू गरिरहनु भएको छ। यो श्रम अभियान निकै कठिन, जोड लगा के हैछ भन्दै यसरी पल्ट्यो पल्ट्यो पल्ट्यो। अब चाहिँ सहजै रूपमा एकदमै ठुलो ठुलो ढुङ्गाहरू चाहिँ यहाँ निस्किएका छन्।
ल अरूहरू यता यहाँ पनि मान्छे धेरै।